भनेपछि भक्तपुरमा 40 करोड बजेट हामीले ल्याइरहँदा त्यो त देशभरि त्यो रेसियोमा गयो हैन। मैले अलिकति आफ्नो पहुँच प्रयोग गरेर अरूको भन्दा 5-10% बढी ल्याएँ होला, म त्यो मान्छु, तर आम रूपमा त्यो विभेदकारी नीति त हामीले लिएका थिएनौँ हैन। अब जस्तो 7 लाख घरलाई बनाउने अभियान ल्यायो भूकम्पपछि 3 लाख अनुदान दियो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेपछि दिवा खाजा कार्यक्रम ल्याइयो 15 रुपियाँ, भत्केका सारा विद्यालय बनाइयो जीर्ण भएका, शौचालय र खानेपानीको व्यवस्था सबै गरेर त्यो त प्रत्येक विद्यालयमा भएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रममा प्रत्येक स्थानीय तहमा निश्चित बजेट पठाइयो, बाटो बनाएर कुलो खनेर खानेपानीका कार्यक्रमहरू गरेर हैन। र हिजो 7,500 मासिक कमाइलाई अहिले 19,300 400 बनाइएको छ हैन।
दलहरूका तर्फबाट गरिएका कामहरूको फेरिस्त तपाईँले प्रस्तुत गरिरहेका बेला आम जनता त सन्तुष्ट रहेनछन् नि, किनभने त्यति सन्तुष्ट भएको भए यत्रो दुई तिहाई नजिकको सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीले आफ्नो जीवन बचाउनका लागि सैनिक हेलिकप्टर चढेर भाग्नुपर्ने र तपाईँहरू जस्ता पपुलर नेताहरू चाहिँ के भने आफ्नो घर छोडेर, पुर्ख्यौली घर छोडेर शरण लिन जानुपर्ने र तपाईँ मात्रै दुईजनाको मात्रै कुरा गर्ने मैले दर्जनौँ दर्जनौँ नेताका घर जलाइए, भागाभागको परिस्थिति जुन सिर्जना भयो, यो यसमा कहीँ दोहोरो संवाद भएन कि समीक्षा गर्ने बेला भएन र यो?
हैन। समीक्षा त मैले भनिहालेँ, कमजोरी जस्तोसुकै राम्रो काम गर्दा पनि कमजोरी हुन्छ हैन। हाम्रै जीवनलाई हामीले 5 वर्ष पछाडि फर्केर हेऱ्यौँ भने ओहो यतिखेर त्यो गल्ती गरिरहेछ भने त फिल भइहाल्छ।